नमस्कार दर्शकबिन, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछानेको न्यायिक हिरासतको म्याद 15 दिन थप गरिएको छ। विशेष गरेर राजसभा सभापति रवि लामिछानेले आफूलाई न्यायिक हिरासतबाट मुक्त गरियोस्, बाहिरै राखियोस् र आफू भाग्दा पनि नभाग्ने, भागेर कहीँ पनि नजाने र अदालतलाई, न्यायिक प्रक्रियालाई पनि सम्पूर्ण रूपमा सहयोग गर्ने, मलाई बाहिरै राखेर म माथि अनुसन्धान गरियोस् भनेर माग गरेका थिए। तर न्यायाधीशले भने रवि लामिछाने सहितका चारजना, रवि लामिछाने, छविलाल जोशी सहितका चारजनाको म्याद थप गर्दै गर्दा न्यायाधीशले भनेका थिए कि तपाईहरूलाई यदि मैले यहाँबाट छाडेँ भने पनि अन्यत्र तपाईँलाई समातिन्छ, तपाईहरूमाथि विभिन्न ठाउँमा विभिन्न किसिमका जाहेरी परेका छन्, तपाईहरू समातिनु नै हुन्छ, त्योभन्दा यहीँ बस्नुहोस्, म यहीँ म्याद थप गर्छु, अनुसन्धानका लागि 15 दिन म्याद थप गर्छु भनेर उनले रवि लामिछाने सहितका चारजनाको न्यायिक हिरासतमा अनुसन्धानका लागि 15 दिन म्याद थप गरेका छन्। यससँगै रवि लामिछानेमाथि काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीमा पनि सहकारी रकम ठगी सम्बन्धमा जाहेरी परेको थियो। काठमाडौँ पनि ल्याइनेछ, सम्भवतः यही अवधिमा ल्याइनेछ र चितवन पनि। पूर्वपक्षका लागि थुनामा राख्ने कि नराख्ने भन्ने विषयको फैसला हुनुभन्दा अगाडि नै, यो आदेश आउनुभन्दा अगाडि नै सम्भवतः उनलाई चितवन लगिनेछ र काठमाडौँसम्म पनि ल्याइ पुर्याउन सकिनेछ। योभन्दा अगाडि नै रूपन्देही लगिएको थियो र त्यहाँ सोधपुछ भइसकेको छ, त्यहाँको बयान भइसकेको छ। अब काठमाडौँ र चितवन लैजाने तयारी भइराखेको छ र 15 दिनको म्याद थप गरिएको छ। 15 दिनको म्याद थप गर्नका लागि न्यायाधीशले विशेष गरेर चारवटा आधार समातेका छन्। ती आधारहरू के के हुन् त्यसको विषयमा हामी एकछिनमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको पनि 5 दिन हिरासतको म्याद थप गरिएको छ। हिरासतमा अनुसन्धानका लागि दुर्गा प्रसाईको पनि म्याद थप गरिएको छ। काठमाडौँ जिल्ला अदालतले उनको म्याद थप गरेको हो। विशेष गरेर दुर्गा प्रसाईले केपी शर्मा ओलीको एक्जियाटा कम्पनीमा लगानी छ, कम्बोडियाको एक्जियाटा कम्पनीमा केपी शर्मा ओलीको लगानी छ भनेर एउटा प्रमाण देखाएका थिए, जुन प्रमाण किर्ते रहेको सरकारी संयन्त्रहरूको दाबी छ। अनि त्यही किर्ते कागज देखाएको, झुट्टा विवरण देखाएको आरोपमा उनीमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम अनुसन्धान भइराखेको छ। यति मात्रै होइन, उनीमाथि अन्य मुद्दाहरू पनि लैजाने तयारी भएको छ। बुझिए अनुसार दुर्गा प्रसाईलाई पनि रवि लामिछानेको जस्तै धेरै विषयमा अनुसन्धान गरेर उनलाई अनुसन्धानकै लागि लामो समय हिरासतमा राख्ने तयारी रहेको छ। दर्शकबिन, दुर्गा प्रसाईको समेत 5 दिन म्याद थप गरिएको यो प्रसङ्गपछि फेरि फर्कौँ रवि लामिछानेतर्फै। रवि लामिछानेका लागि विशेष गरेर रवि लामिछानेको हिरासतमा अनुसन्धानका लागि विशेष गरेर चारवटा आधारहरू टेकिएको छ। आउनुहोस्, ती चारवटा आधारहरू के के हुन् त्यसको बारेमा चर्चा गरौँ। कास्की जिल्ला अदालत इजलास जिल्ला न्यायाधीश श्री हिमलाल बेलबासी अनुसन्धानको लागि हिरासतमा राख्ने अनुमति सम्बन्धी आदेश। यसमा सङ्गठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाइसहित चारजनाको हकमा थुनामा राख्ने म्याद थप गरी पाऊँ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको च नं 9454 मिति 2081 8 महिना 9 को पत्र पेश हुन आएको सन्दर्भमा पक्राउ परेका केही प्रतिवादीहरूको हकमा बयान कार्य बाँकी रहेको, बयान गरेका प्रतिवादीहरूको हकमा थप प्रमाण खुली आएको तथ्यमा पूरक बयान गर्न बाँकी रहेको, हस्ताक्षर परीक्षण गर्न पठाइएका प्रतिवेदन प्राप्त हुन बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धी कागज प्रमाण प्राप्त हुन नसकेको, कल डिटेल तथा मोबाइल परीक्षण प्रतिवेदन प्राप्त हुन बाँकी रहेको भन्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा प्रतिवादीहरू चारैजनाको हकमा थुनामा राख्ने म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4) बमोजिम थुनामा राखी अनुसन्धान गर्ने गरी मिति 2081 8 महिना 9बाट लागू हुने गरी 15 दिन थुनामा राख्ने गरी अनुमति दिइएको छ। हिरासतमा राख्न अनुमति दिइएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रवि लामिछाने, रामबहादुर खनाल। दर्शकबिन, विशेष गरेर रवि लामिछाने सहितका चारजनाको विषयमा यो कतिपय व्यक्तिहरूको बयान लिन बाँकी रहेको, बयान लिइएका व्यक्तिहरूको पूरक बयान बाँकी रहेको र बयान लिइएका व्यक्तिहरूको कल डिटेल, मोबाइल परीक्षणको रिपोर्ट आउन बाँकी रहेको अनि घर जग्गा खरिद अन्य कारोबारहरूको विवरण प्राप्त हुन समेत बाँकी रहेको कारण खुलाई जिल्ला अदालत कास्कीले 15 दिन थुनामा राख्नका लागि, न्यायिक हिरासतमा राख्नका लागि म्याद थप गरेको छ। यससँगै पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहिसकेका रासोपा सभापति रवि लामिछाने 15 दिन हिरासतमा बस्ने निश्चित भएको छ। 15 दिन हिरासतमा बसाई लम्बिएको छ। उसो त उनलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी विषयमा छानबिन जसरी भइराखेको छ, उनीमाथि जुन अनुसन्धान भइराखेको छ, यस हिसाबले कम्तीमा पनि 90 दिन त राखिनेछ भन्ने अनुमान लगाइएकै थियो। त्यही अनुरूप म्याद थप, धमाधम म्याद थप भइराखेको छ र विशेष गरेर आज चारवटा आधारहरू टेकिएको छ, जुन यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ, पत्र नै पढेर, आदेश नै पढेर। यहाँहरूलाई धेरै धेरै धन्यवाद।